राप्रपा र राप्रपा नेपालका बीचमा एकता हुने सहमति भएको छ। अहिलेको परिवर्तित सन्दर्भ र हाम्रा शुभेच्छुकहरू, कार्यकर्ताहरू सबैको निरन्तरको सुझाव, दबाव, यो सबैलाई ध्यानमा राखेर अब विगतका गल्ती कमी कमजोरीहरू नदोहोर्याउने गरी हामीले एक हुने निर्णय गरेका छौँ। यो ध्रुवीकरणमा, यो एक प्रकारले ध्रुवीकरण प्रारम्भ भएको छ। यो ध्रुवीकरणमा देशभरका सम्पूर्ण राष्ट्रवादी साथीहरू जो राष्ट्र संस्थाको पक्षधर हुनुहुन्छ, हिन्दू राष्ट्रको पक्षधर हुनुहुन्छ, सबैलाई सहभागी हुन म आह्वान गर्छु। यही पुस 16 गते हाम्रो एकताको घोषणा सभा हुनेछ। त्यही क्रममा पनि अरू साथीहरूलाई सहभागी हुन पनि म चाहिँ फेरि यहाँबाट पनि अपिल गर्न चाहन्छु। हामी सबैलाई बधाई छ।